तृतीय सर्ग। जति जति कविताको चाहना झन् बढायो, मनभरि अनि लाखौँ भावना अङ्कुरायो। सुरुचिमय बनायो बुझ्न झन् देवघाट, कण कण हुन लाग्यो आजलाई विराट। परपर वन राम्रो बीचमा देवघाट, अनि छ मुलुकको यो बीचमा देवघाट। समथर न तराई खण्ड हो देवघाट, न त जटिल पहाडी खण्ड हो देवघाट। उभय छ समजस्ता ताप शीतोष्ण वायु, कृति प्रकृति छटाको प्रान्त हो यो बनायु। यति बर कति धेरै नेत्रमा व्यस्तता छन्, पद पदसँग जसका दिव्य गाथा कथा छन्। अगणित जलको यो स्थान हो देवघाट, अगणित जनको यो स्थान हो देवघाट। अपरिमित यहाँ छन् दिव्य गाथा बयान, जनमन बीच जसले स्वर्गको पार्छ भान। विविध थरी छ पानी मेल यो जिन्दगानी, बहुविध जन मिल्ने वृद्ध बाला जवानी। विविध थरी हावाको मेल आकाशको छ, जनपद विविधैमा एकता स्थान बन्छ। व्यथित हृदय बन्दा बुझ्नमा देवघाट, सब जनसँग हुन्छन् प्रश्न आफै निकास। किन सब सलिलाको पुण्यको गान गर्छन्, हरिहर किन मिल्छन् गण्डकी एक हुन्छन्। प्रबलसँग बगेका गण्डकी स्रोत हो के, कति विपद र चर्को दुःख सन्ताप हो के। किन प्रतिदिनको हो नित्य अभ्यर्थना यो, यस अनि महिमाको गान भो यो धराको। नियमित किन मान्छे आउँछन् धर्म गर्न, पुनित यस धरामा पुण्यको कर्म गर्न। कथन छ कसमा के सिद्धि यसमा मिलेको, अपरिमित यसैका कीर्ति छन् फैलिएको। किन सब यस ठाउँ रोज्दछन् देवताले, कति सुख अनि भोग्छन् बस्दछन् जो मजाले। विविध थरी छ जसको नाम के व्यर्थ छैनन्, मनुज सकलका यी काम के व्यर्थ छैनन्। सबसित यसबारे बोल्दछन् शास्त्रले के, प्रकटित हुन बाँकी खोल्दछन् शास्त्रले के। जनश्रुति अझ के के बोल्छ होला मजाले, अझ विपुल छ दृष्टि व्यर्थ कति नफाले। हृदयभरि यहीँका प्रश्न चल्छन् हजारौँ, कुतूहल मनको त्यो हुन्छ केमा म सारौँ। महक मधुरिमाको लाग्छ केही म पाऊँ, सृजित भुवन हेर्दै सिर्जनामै रमाऊँ। प्रणव सहित गङ्गा काली सेती मिलेका, युगल सतत गङ्गा साधनामा रहेका। स्थल मिलन छ मिल्दो देवता शालग्राम, ध्वनित छ सब ठाउँ भक्तले राम नाम।
बगर उदर सारा देवता छन् शिलामा, प्रकृति सहजताको माधुरी खोकिलामा। जति जति वर आयो लाग्छ उत्ति विराट, भुवन तलभरिको स्वर्ग झैँ देवघाट। यसपछि बगरैमा मिल्दछन् साधु एक, तलतिर दिदी बहिनी गण्डकीको छ भेट।
नियमित छ हावाको प्रेमले सिक्त पंखा, मधुर वचन बोल्छिन् भव्यता साथ गङ्गा। अवनि तल फिजिन्छन् सूर्यका रश्मि रेखा, भुवन सब गुलाबी रङ्गमा चोबिएका। प्रकटित सब हाँसो सृष्टिको आज जस्तो, भन न कुन छ भन्छन् सिर्जनाले म जस्तो। गगन धरणी ढाकी घोप्टिएको छ जस्तो, उस उपर निलीमा पोखिएको छ जस्तो। उभय नभ नदी छन् स्वच्छ गम्भीर खाले, रङ चमक दुईमा किन्तु कसको निकाले। रवि पनि यति बेला शान्त गम्भीर हुन्छन्, यम नियम समाति शून्यमा धीर बन्छन्। दिवस त सकिँदैछन् रात धेरै छ टाढा, रवि तल तल खस्दै पुग्दछन् माथि डाँडा। किरण छ तपसीको माथामा टल्किएको, बदनभरि अनौठो साधुता झल्किएको। शिर उपर फुलेका टल्कने केशराशि, तन पनि अविनाशी हुन्न जस्तो विनाशी। प्रकटित उनका छन् केश सारा फुलेका, परमपद पुगेका देह आफ्नो भुलेका। मधुर सरस भित्रै लाग्दथे छन् घुलेका, अघितिर कवि पर्दा नेत्र उनका खुलेका। वरिपरि उनको त्यो ज्योतिले जगमगायो, मधुर मधुर बास्ना वायुमा मगमगायो। वचन अनि अनौठा गण्डकीले सुनायो, कवि हृदय उनैमा प्रेमले भुनभुनायो। पुनित जलद हो यो सङ्गम स्थान हो यो, हृदय सरसताको धाम सामान्य हो यो। बहुविध सुखशाली स्वर्गको भान हो यो, जति छ असल ठाउँ तीर्थमा सान हो यो। यस अवनि महात्मा साधुको साथ राम्रो, पुनित किसिमको सत्सङ्गको योग राम्रो। बहुविध गुणको त्यो भाग्यको तारतम्य, नजिक भई महात्मा साधु लाग्ने अगम्य। परिचित पनि लाग्थे सृष्टिकै आदि जस्ता, र अपरिचित लाग्थे हो नयाँ भेट जस्ता। त्यसतिर किन तान्यो दिव्य सम्मोहनीले, रुनु झुनु मन पार्यो पूर्णिमा चाँदनीले। रविसँग यति बेला पूर्ण गम्भीरता छ, मुख अझ उनको झन पूर्ण गाम्भीर्यमा छ। असीमित जब आफै शक्ति पग्ल्यो दुवैमा, त्यसपछि अनि शान्ति बल्ल छायो मुखैमा। विचलन खहरेमा धीरता सागरैमा, समकिसिम दुवै छन् लाग्दथ्यो पूर्णतामा। रवि पनि अब आफ्नो तेजमै शान्त हुन्छन्, प्रतिफल तपसी झन् वृक्षले झैँ हुन्छन्। मुखरित परिभाषा साधुता आज मिल्छ, हृदय सकल श्रद्धा प्रेमको फूल हुन्छ। चरणतिर उनैको टाउकाले हुन्छ, उपर प्रबल श्रद्धा तर्कको व्यर्थता छ। मधुर वचन बाबु बोल्दछन् साधु फेरि, कविसित करुणाले प्रेमका साथ हेरी। भन न त अब भन्छन् चाहना राख्दछौ के, वरिपरि सब आफै पाउँछौ खोज्दछौ जे। कठिन पनि हुँदैनन् प्राप्त छन् प्राप्ति आफै, जन असल रुँदैनन् प्राप्त छन् प्राप्ति आफै। प्रतिपल महँगो यो ब्युझनु पर्छ आफै, मनुज सब अँधेरो जो यहाँ छर्छ आफै। नजिक रहनलाई जति जे पाउँदैछन्, मुखरित हुन आफै भावना आउँदैछन्। तर पनि कवि उनकै तेजमा मस्त हुन्छन्, पवन उभयलाई प्यारका साथ चुम्छन्। अलि समय नबोली मौनता बोल्न दिन्छन्, त्यसपछि अनि बाबा शब्द पहिलो सुनिन्छन्। हजुरसित म केही तर्कना सोध्न सक्छु, भनिकन कवि भन्छन् भावना खोल्न सक्छु। हृदय बीच छ जान्ने चाहना देवघाट, किन किन अब इच्छा हुन्छ आफै मबाट। हरिहर यसको के अर्थ माहात्म्य होला, पुनित जल यसैले साँच्चीकै पाप धोला। मुसु मुसु अब हाँसो साधुता हाँस्न थाल्यो, मधुरमय अवस्था नम्रताले निकाल्यो। यसपछि अब भन्छन् तीर्थ यो घुम्न आए, विविध धरणी घुम्दै आई यसमा रमाए। यसपछि कवि भन्छन् गण्डकी साथ के छन्, अविदित अनगिन्ती सत्यता हात जे छन्। म पनि किन यहीँ नै तानिए तुल्य लाग्छ, यस जलसँग आफै धानिए तुल्य लाग्छ। वचन छ प्रिय तिम्रो भावना शुद्ध पाए, नजिक युवक पाई आज धेरै रमाए। सुन अब सब भन्छु सत्यतापूर्ण बात, पुनित धरणी तीर्थ स्वर्ग हो देवघाट। भ्रमण सकल गर्छन् देवता यो धरामा, बहुविध गरिएका यज्ञ यसका गरामा। वरपर ऋषि हुन्थे देवता बास बस्थे, विविध थरी कथा वा नाम यसका रहन्थे। कतिपय तपसीको साधना हेर्नलाई, सुरगण पनि आई बस्दथे झन् रमाई। कतिपय जन भन्छन् गण्डकीको तपस्या, बहुत समय चल्दा विष्णुमा भो समस्या। अवतरित भई विष्णु भन्दछन् काली साथ, कुन वर लिन खोज्छौ गण्डकी हे मबाट। त्यसपछि पनि मागिन् पुत्र भई बस्न पाऊँ, निकट हजुरको नै साथ पाई रमाऊ। यति दिन जुन मैले भक्तिमा शान्ति पाएँ, अब पनि यसमा नै ध्यान आफ्नो लगाएँ। त्यसपछि त तथास्तु विष्णुले भन्न भ्याए, बगरतिर शिलामा विष्णुका चक्र आए। प्रकटित हुन थालिन् नित्य ढुङ्गाहरूमा, किसलय बनिहाल्यो भक्ति थुङ्गाहरूमा। कतिपय जन भन्छन् विष्णु आफै तपस्या, शिवप्रति रत बन्दै ध्यानमा नित्य बस्दा। कठिन तपसको त्यो दर्द बन्दै उदायो, त्यसपछि पसिनाको रूपमा बग्न आयो। सब हरि पसिना हुन् गण्डकी यी बगेकी, प्रतिपल हरको जो प्रेममा नित्य टेकी। अविरल गति बक्सिन् बन्दछिन् स्तुत्य गङ्गा, पुनित तन छ उनको त्यतिमा छैन शङ्का। विविध थरी कथा छन् गण्डकीका अनौठा, त्यस किसिम कथाका बीचमा फेरि एउटा। यस किसिम कथाको हुन्छ चर्चा अवश्य, स्मृति विविधहरूमा पाइनेछन् अवश्य। विविध थरी जहाँ यी गण्डकी भेट हुन्छन्, त्यस पुनित धरामै देवता बास बस्छन्।
मनुज सकल भन्छन् तीर्थ हो देवघाट, प्रकृति अधिक राम्री रूपमा छिन् विराट। प्रथम पटक यिनको भेट जहिले भएछ, छलफल तब सारा गण्डकीको भएछ। त्यस समय कुरा यो पास भो हर्ष साथ, अति पुनित बनाऔ तीर्थ यो देवघाट। जगतभर यसैले भुक्ति मुक्ति दिनेछ, जनहित मन साधु सन्तमा झन् हुनेछ। जुन मनुज यहाँ यो ठाउँमा आउनेछ, जनहित निज गर्ने चेतना पाउनेछ। अधिक जन भलाइ गर्छ कल्याण उसले, सब सुख पछि जाला पाई निर्वाण उसले। अवतरित गराई शान्ति फैलाउनेछ, स्थल यस रहनेमा चेतना आउनेछ। म पनि अब गरौँ के राष्ट्रका लागि सेवा, कुन किसिम दिने हो राष्ट्रको लागि टेवा। जुन सुजन टहल्दै आउला देवघाट, त्यसपछि उसको झन् सोच होला विराट। अलिकति उपयोगी लोकको काम गर्ला, कलुषित मन आफै देहले दूर गर्ला। यसपछि त नभन्दै दिव्य भो देवघाट, कतिजना हुन थाले गण्डकीको प्रसाद। यति बर सब गर्छन् काम लोकोपकारी, मनुज जुनि छ बेग्लै अर्थ यस्तो सकारी। पुनित धरणी पार्नै मिल्दछन् गण्डकी, मनुज जुनि सुधार्नै मिल्दछन् गण्डकी। विविध थरी जहाँ यी गण्डकी भेट हुन्छन्, स्थल पुनित यसैमा पाप नामेट हुन्छन्। जल पनि जल मात्रै हुन्न तिर्खा लखेट्ने, स्थल पनि यति मात्रै हुन्न प्राणी समेट्ने। स्थल जल सबभन्दा तीर्थ आफ्नै छ मूल्य, प्रकटित चिजभन्दा भावना छन् अमूल्य। विबुध जति कलीमा तीर्थमा आई बस्छन्, अरू जति सब ठाउँ पापद्वारा डसिन्छन्। त्यस समय यही हो तीर्थ एक्लो भरोसा, ऋषिमुनि सबको यो आश्रय स्थान होला। त्यसपछि तपस्वीले दीर्घ निश्वास लिन्छन्, कवितिर पनि हेरी फेरि विश्वास लिन्छन्। अझ कवि मनको त्यो व्यग्रतालाई हर्छन्, रवि उदय हुनेछन् रातमा अस्त हुन्छन्। अब सब कालो गजब तुवालो, सबतिर खेल्ने उच्चतम पालो। उदय हुनेछन् रवि अब भोलि, सबसित हाँसो खुसपन खोली। अनित हुनेछ तप महिमाको, जति गुणगान अपुग भए झैँ। कवि हुन शिष्य जब छ तयार, कति अझ गर्ने कनि कुथियार। अब तम पालो अझ वन कालो, छ घन घटाको बहुविध पाटो, छ घन घटाको बहुविध पाटो।